Hello everyone, welcome to my next video with the next day. अनि आज चाहिँ भने मैले आज न्यू खालको अर्कै खालको भिडियो लिएर आएको छु, जुन चाहिँ हजुरहरूमा आज पनि मलाई सेयर गर्नु मन लाग्यो। सो अहिले चाहिँ मैले के गर्दैछु भने चाहिँ म हजुरहरूलाई भन्दैछु। सो त्यो भन्नुभन्दा अगाडि हजुरहरू नयाँ हुनुहुन्छ भने please do like, share, comment and subscribe to my channel. It's me Roshni Tamang. So let's start video. अनि आज चाहिँ मैले के गर्दैछु भने आज चाहिँ मैले यो ओरियोबाट एउटा भिन्नै खालको आइटम बनाउनेवाला छु। हजुरहरूलाई मलाई सेयर गर्नु मन लाग्यो। त्यसलाई चाहिँ के के चाहिन्छ भने चाहिँ म हजुरहरूलाई देखाउँछु है त। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ ओरियो। हजुरहरूले जति बनाउन चाहनुहुन्छ त्यति लिँदा नै हुन्छ होइन। अनि मैले चाहिँ 3टा ओरियो र 2टा ह्याप्पी ह्याप्पी लिएको छु। यो 2टा ह्याप्पी ह्याप्पी र ओरियोसँग चाहिँ म्याच हुन्छ, किनभने चक्लेटी चक्लेटी दुईवटा चाहिँ एकदम धेरै म्याच हुन्छ। अनि यो चाहिँ लास्टमा हामीले यो पगालेर अनि डिप गर्नुपर्ने हुन्छ। डिपको लागि चाहिँ मैले डेरी मिल्क लिएर आएको छु। अप्सनल्ली हजुरलाई जेमा डिप गरेर खानु मन लाग्छ त्यहीमा लिएर आउँदा हुन्छ। जुन चक्लेट मनपर्छ त्यही चक्लेट लिएर आउँदा हुन्छ। किनकि मलाई चाहिँ डेरी मिल्क मनपर्छ, सो मैले चाहिँ डेरी मिल्क लिएर आएको छु। Let's get into the video. अब चाहिँ हेर्नुहोस् होला त म चाहिँ फर्स्टमा के गर्छु भने फाइनली अनि यो ओरियोको सानो मैले जे बनाउन खोजेको छु त्यो बनेर पछि चाहिँ म फ्यामिलीको रियाक्सन पनि लिएर आउँछु। लाइक मैले बनाउँदाखेरि उहाँहरूलाई टेस्ट गरौँ। सो टेस्ट गराएपछि उहाँहरूको कस्तो रियाक्सन निस्किन्छ लास्टमा हेर्दै गर्नुहोला। मैले चाहिँ अहिले बनाएको छुइनँ, बनाउनलाई रेडी छु। सो म चाहिँ ओपन गर्दैछु अब यो चाहिँ। सो मेरो लागि चाहिँ यो बनाउँदाखेरि मलाई चाहिँ मम्मीले सहायता गर्नुहुँदैछ क्यामेराबाट त्यो देखाउनको लागि। सो म चाहिँ कसरी बनाउँछु, के बनाउँछु अनि कसरी बनाउँछु हजुरलाई यदि यो राम्रो लाग्यो, यो खाम खाम जस्तो लाग्यो भने हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। सो मैले चाहिँ के के लिएर आउनुपर्छ, कस्तो लिएर आउनुपर्छ मैले अगाडि नै भनिसकेको छु। So let's get into the video. मम्मीले मलाई सहायता गर्नुहुनेछ है त देखाउनको लागि चाहिँ। सो हामीले चाहिँ यसको लागि सहायताको लागि चाहिँ चक्कु गरेको छौँ। अनि ब्याक क्यामेरामा चाहिँ मम्मीले सहायता गरिरहनु भएको छ। अनि म चाहिँ ओरियो खोल्छु होइन, सुरुमा ओरियो खोलेर चाहिँ यसलाई चाहिँ यसरी फुटाउनुपर्छ। यसलाई एक ठाउँमा राख्ने, पहिला एउटा बलमा राखेर अनि त्यसपछि पहिला सुरु यो पहिला ओरियो चाहिँ खोलौँ। ल अफ गर्नु एकछिन। सो हामीले चाहिँ ओरियो फुटाएर पनि भ्याइसक्यौँ। सो अब चाहिँ हामी ओरियोको यो बिचको भागलाई निकाल्छौँ है त। कसरी निकाल्छौँ भने चाहिँ हामी चक्कुको सहायताले, मैले तपाईँहरूलाई अघि भनेको थिएँ, यहाँनिर चक्कुको सहायताले बिचको यो भागलाई चाहिँ हामी यसरी निकाल्नेछौँ। किनभने यो क्रिम हामीलाई अहिले काम लाग्दैन, अलिक पछि काम लाग्छ। त्यो भएको भएर चाहिँ हामीले साइडमा राखेर यो बिस्कुट योलाई चाहिँ हामी यता राख्नेछौँ। सो यहाँ भएको अलिकति सानो क्रिमलाई पनि हामी यसरी राख्नेछौँ। यो भएर चाहिँ हामीलाई चक्कुको सहायता चाहिन्छ। सबै बिस्कुटहरूको रिपिटली त्यस्तै गर्दै जाने। यो रेसिपी चाहिँ मैले पनि मेरो बहिनीबाट सिकेको हो, स्पेसली thanks to her. मेरो ठुलो मम्मीको छोरीले सिकाएको भएर मैले अहिले सिक्न पाएँ। सो मेरो पनि फर्स्ट ट्राई हो, हुन्छ कि हुँदैन। सबैको यसरी क्रिम निकाल्दै जाने। सो निकालिसकेपछि भेटौँला, बाई। फाइनली हामीले चाहिँ सबै बिस्कुटको बिचको भागलाई सेतोलाई चाहिँ हामीले फाल्टै बनाएर हामीले यो बिस्कुटहरूलाई चाहिँ फाल्टै बनाइसकेका छौँ। यो प्रोसेस चाहिँ हामीले सिधायौँ। अबको प्रोसेस चाहिँ हामी यो बिस्कुटलाई, यो बिस्कुटहरूलाई, यो बिचको भागलाई होइन, यो बिस्कुटलाई चाहिँ हामी मिक्सरमा घोल्नेछौँ। म हजुरहरूलाई देखाउँछु है त। सो मैले चाहिँ बिर्सेको यो ह्याप्पी ह्याप्पी पनि हामी यो ओरियोको उसमा मिक्स गर्छौँ, यहाँनिर हाल्छौँ। सो हामी चाहिँ हालौँ है त। सुरुमा ह्याप्पी ह्याप्पीलाई खोलेर हामी यो बिस्कुटमा हाल्छौँ, मिक्स गर्छौँ। किनभने ओरियो पनि चक्लेटी, यो पनि अलिकति चक्लेट चक्लेट भाइब आउँछ नि त। त्यो भएको भएर चाहिँ म चक्लेटमै यसमै ह्याप्पी ह्याप्पी पनि मिसाउँछु। सो यानि कि धेरै होस् भनेर सबैजनाले खाना पाउनु पऱ्यो नि त। सो मैले चाहिँ हालेर पनि भ्याएँ। ये अब मेरो प्रोसेस सुरु।
अब हामी यो मिक्सरमा हाल्छौँ है त। यो मिक्सरको भाँडोमा अब हामी यो रहेको बिस्कुटको पालो, बिस्कुटलाई हामी यहाँ सबै खनाउनेछौँ किनभने हामीले यो मिक्स गर्नुपर्छ। मिक्स गर्छौँ है त। Let's start. यसलाई ढक्कन मजाले क्लोज गर्ने, त्यो त हजुरहरूलाई थाहा छँदैछ। अनि मजाले राखेर अनि सो गाइस यसको चाहिँ कस्तो भने यसको चाहिँ पिठो जस्तो मसिनो हुनुपर्छ है त। म हजुरहरूलाई देखाउँछु है त अहिले। बिस्तारै बिस्तारै हेर्दै हेर्दै हामी मिक्स गर्नेछौँ यसलाई। सो हामी मिक्स गर्दैछौँ। सो फाइनली एन्ड फाइनली मैले चाहिँ यस्तो मसिनो बनाइसकेको छु। यस्तो मसिनो चाहिन्छ हामीलाई यो बनाउनुको लागि चाहिँ। अनि सो मैले चाहिँ एउटा भाँडामा खनाउँदैछु, हजुरहरूले देख्न सक्नुहुन्छ। बिस्तारै खनाउने यसलाई सबैलाई चाहिँ साइडमा राखेर हामीलाई चाहिन्छ अलिकति गिलासमा दुध पनि चाहिन्छ। यसलाई चाहिँ हामीलाई दुध नभए हुँदैन किनभने हामीले बनाएको नै ओरियो मिल्क। अहिले चाहिँ अब यो मसिनो यो बिस्कुटलाई हामीले पेलेको बिस्कुटलाई चाहिँ म दुधले थोरै थोरै मिक्स गरेर गोलो बनाउँछु। So let's start. दुध थोरै थोरै, पहिला धेरै हाल्नु हुँदैन, एकैचोटि थोरै थोरै हालेर यसरी बनाउने, बनाउँदै बनाउँदै जाने, बनाउँदै बनाउँदै जाने। अनि यो एक ठाउँमा खट्टा गरेर हामीले गोलो बनाउनु पर्छ। यसरी थोरै दुधको सहायताले यो खट्टा आफै नै हुन्छ दुधको सहायताले। म फेरि दुध हाल्दैछु थोरै, यस्तो नहोस् कि भरे यो दुधले गिलो हुने, यस्तो नहोस्। ठिक्क ठिक्क थोरै थोरै दुध हालेर चाहिँ हामीले यसलाई बनाउनु पर्छ। सो म एक खट्टा गरेर हजुरलाई भेट्नेछु। हामीलाई चाहिँ यसको लागि दुध धेरै नचाहिएको भएर चाहिँ ऊ भयो। सो यो चाहिँ अहिले टेक्स्चर राम्रो टेक्स्चरमा आएको छ। अनि हजुरलाई जति ठुलो गोलो बनाउन मन छ त्यति ठुलो बनाउँदा हुन्छ। अनि मैले चाहिँ ठिक्क ठिक्कको बनाउनेवाला छु, धेरै ठुलो ठुलो बनाउँदिनँ, यत्तिको। यसलाई हातको सहायताले यसरी यसरी गोलो बनाउने। यो चाहिँ अलिक तातो तातो छ किनभने हामीले मिक्सरमा भर्खरै भर्खरै पेलेको भएर। सो एउटा प्लेट लिने, यसमा हामीले यसरी राख्दै हामीले गोलो टेक्स्चरमा बनाउँदै बनाउँदै जाने। सो let's start from, हामीले चाहिँ यही बेक गरेकोबाट नै थोरै थोरै लिएर ठुलो सानो बिस्तारै बिस्तारै हातले धेरै थिच्ने गरेर, धेरै नथिचिकन स्टार्टली मैले गरेको जस्तो गरेर हल्का हल्का तरिकाले यसरी राउन्ड सेपमा ल्याउने। राउन्ड सेपमा ल्याएपछि it's done now. अब यहाँ राख्ने। हामीले यसरी यसरी गर्दा गर्दै हाम्रो धेरै गोलोहरू पुग्न खोज्छ। बेकिङमा हाम्रो जति जति बिस्कुटले हामीले बनाएको थियौँ त्यति नै बन्छ। हामीले धेरै धेरैले बनायौँ भने धेरै नै हुन्छ, थोरैले बनायौँ भने थोरै नै हुन्छ। यसरी बिस्तारै बिस्तारै हातको सहायताले ए डन। यसरी हामीले गफ गर्दा गर्दै हाम्रो यो तिनवटा चाहिँ बनिसकेको छ। सो फाइनली मेरो फर्स्ट ट्राई चाहिँ एकदमै राम्रो हुँदैछ। यहाँसम्मको लागि धेरै धेरै धन्यवाद परमेश्वरलाई, किनभने मैले फर्स्ट टाइम ट्राई गरेको हो यो यस्तो केक। मलाई मम्मीले चाहिँ यति धेरै ट्राई गर, यति धेरै ट्राई गरेर खाऊ यस्तो कुराहरू भन्नुहुन्छ, तर I have no interest on this. तर आज चाहिँ कहाँबाट आयो थाहा छैन म आफैलाई नै। सो कति गोलो बन्छ भन्ने कुरा चाहिँ म हजुरलाई लास्टमा देखाउँछु है त। Stay tune. अनि फाइनल हाम्रो डो अब बाँकी छ। हाम्रो चाहिँ यति धेरै बनिसकेको छ होइन, ठुल्ठुलो बनाएको छु मैले चाहिँ एकदमै धेरै प्रपरली हुँदैछ हुँदैछ हुँदैछ। अनि हामी यो सेतो भागलाई चाहिँ अहिले हामी यसलाई सानो सानो होलमा यसरी थिचेर यहाँनिर हामी थिचेर यो बिचमा हाल्नेछौँ, ट्राई गर्नेछौँ है त। फ्रम सानोदेखि स्टार्ट गरौँ होइन, कसरी गर्ने भनेर म हजुरलाई देखाइहाल्छु है त। सो यो पनि यत्रो बनिसकेको छ। सो हाम्रो चाहिँ अन्तिम यो सिद्धिसकेको छ। सो अब भने हामीले यसलाई लिनेछौँ। अब हामी यसको प्रोसेस सिद्धिसकेको छ, सो that हामी यसको प्रोसेसलाई स्टार्ट गर्नेछौँ। यसलाई चाहिँ हामीले यसरी नै अघिको जस्तो यो ब्ल्याक बिस्कुटलाई हामीले जसरी गोलो बनायौँ त्यसरी नै यसलाई थोरै थोरैमा लिएर म चाहिँ सानोदेखि स्टार्ट गर्नेछु। यो सानो चाहिँ स्टार्ट लिनेछु। यसरी बिचमा यसरी होल बनाउने, यसरी थिच्दै थिच्दै बिस्तारैले, अनि यहाँनिर बिचमा थोरै यो क्रिम चाहिँ थोरै नाम मात्रै यत्तिको, बस यत्तिको लिएर हामी यसलाई यसरी यसरी छोप्नेछौँ। यसरी छोप्दै छोप्दै यसलाई फेरि राउन्ड सेपमा बनाउनेछौँ। अनि अब हामीले यो फेरि यो ब्ल्याक चक्लेटलाई अहिले म देखाउँछु फेरि यसलाई बिस्तारै होल बनाएर यसलाई थोरै नाम लिएर बिचमा राख्ने अनि यसलाई बेरिदिने, ढाकिदिने, अनि फेरि यसलाई यसरी राउन्ड सेपमा ल्याउने, राउन्ड सेपमा ल्याउने बिस्तारै बिस्तारै, अनि यसरी हाम्रो बिचमा राख्दै राख्दै जाने बिस्तारै बिस्तारै। प्रत्येक बिस्कुटको बनाएको गोलोमा हामीले यसरी यो सेतो क्रिमलाई भर्दै भर्दै जानेछौँ। सो गाइज, म चाहिँ त्यही प्रोसेसले स्टार्ट गर्दैछु, लाँदैछु, घुमाउँदैछु। मेरो चाहिँ प्रोसेस जारी छ। हजुर, यो ऊ बनाउनु लाग्यो। अब हामीले चाहिँ वाइट चक्लेट ऊ गरिदिइसक्यौँ, छोपिदिइसक्यौँ। अब हाम्रो यो फिनिस भइसक्यो प्रोसेस। अब सिर्फ हाम्रो अर्को प्रोसेस चाहिँ रहेको छ यो चक्लेटको पालो। यो चक्लेटलाई चाहिँ हामीले मेल्ट गर्नको लागि एउटा कचौरामा लिनुपर्छ। कचौरामा लिएर चाहिँ म मेल्ट गर्छु है त। एकछिन म हजुरहरूलाई देखाउँछु है त। सो यसलाई फुटाएँ मैले। सो यसलाई टुक्रा टुक्रा लिएर एउटा कचौरामा मजाले मेल्ट गर्नको लागि छोड्नेछु। यो फुटाउने यसरी म चाहिँ सबै चक्लेट लिन्छु, किनभने मेरो यो ठुल्ठुलो बनेको छ। ठुल्ठुलो बनेको कारणले गर्दाखेरि, यो ठुल्ठुलो बनेको कारणले गर्दाखेरि डिप मजाले गर्नुपर्छ, त्यही भएर चक्लेट अलि धेरै चाहिन्छ। मलाई चाहिँ फर्स्ट स्टार्टमै धेरै नै धेरै नै बनाउनु मन लागेको, किनभने कस्तो हुन्छ के हुन्छ I don't think so. राम्रो भयो भने चाहिँ म हाल्छु भन्ने थिएँ, राम्रो भइराखेको छ गाइज अहिलेसम्मको लागि चाहिँ। सो हामीले चाहिँ यो चक्लेट फुटाएर अब हामी ग्यासमा एकछिन मेल्ट गर्न छोड्नेछौँ 2-3 मिनटको लागि। So let's start. So हामीले चाहिँ यहाँ ग्यास बालिसक्यौँ अनि यो चक्लेट चाहिँ यहाँ रहेको छ, अलिक टाढाबाट देखाउनु मम्मी। अनि यो चाहिँ हामीले कचौरामा चाहिँ बिस्तारै मेल्ट गर्नेछौँ, बिस्तारै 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 चम्चाको सहायताले बिस्तारै हल्लाउँदै हल्लाउँदै, किनभने यो मुनिबाट डढ्न पनि सक्छ। बिस्तारै हामी चाहिँ यसलाई दुध मिक्स गर्नेछौँ। यसमा यो पिग्लेन जस्तो देखियो भने हल्का दुध हालेर अब हामी यसलाई मिक्स गर्न छोड्नेछौँ। अघि रहेको दुधलाई चाहिँ मैले युज गरेँ। सो यसलाई चाहिँ अब बिस्तारै सहायताले बिस्तारै बिस्तारै हल्का तरिकाले चक्लेटलाई मेल्ट गर्नेछौँ। सो गाइज, अब चाहिँ म यसलाई फ्रिजमा राखिदिनेछु, किनभने फ्रिजमा राख्नुपर्छ यो सुरुमा। अनि त्यसपछि लास्टमा चाहिँ यो चक्लेट मेल्ट गरिराखेको चक्लेटमा चाहिँ डिप गर्ने हो। सो let's go guys, म फ्रिजमा राख्छु है त। सो फाइनली गाइज, मेरो चाहिँ एकदमै राम्रो भएको छ, एकदमै राम्रो भएको छ। अब चाहिँ लास्ट प्रोसेस चाहिँ के हो भने, लास्ट प्रोसेस अहिले चाहिँ मैले अहिलेलाई चाहिँ फ्रिजमा आधी घन्टाको लागि छोडिदिएको छु। जुन बिस्कुटको हामीले त्यो दुध हालेर त्यो बनाएको थियौँ नि गोलो गोलो सेपमा, हो त्यो चाहिँ मैले फ्रिजमा राखिदिएको छु, आधी घन्टाको लागि राख्नुपर्ने हुन्छ। सो चक्लेटको त्यो ऊ पनि बनाइसकेँ मैले, अनि त्यो अब त्यो चक्लेटमा डिप गर्न मात्र बाँकी छ कि गाइज। फर्स्ट टाइम बनाएको एकदमै राम्रो बनेको छ, म हजुरहरूलाई देखाउँछु होइन, फ्रिजमा छ अहिले म देखाउँछु। सो एकदम फाइनली मलाई चाहिँ कस्तो हुन्छ जस्तो लागिरहेको थियो, राम्रो भएन भने त म हाल्दिनँ नै भन्ने सोचिरहेको थिएँ, तर एकदमै राम्रो बनेको छ गाइज। यो चाहिँ हजुरले पनि ट्राई गर्नुपर्छ, एकदमै इजी प्रोसेस, ग्यास पनि चाहिँदैन अनि त्यति धेरै खर्च पनि चाहिँदैन, थोरै खर्चमा एकदम मिठो रेसिपी बन्छ गाइज। हजुरहरू पनि ट्राई गरिहाल्नु होला है त, छिटो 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 ट्राई गर्नु होला अनि यसरी मेमोरीको लागि भिडियो हाल्नु होला। I'm so excited किनभने एकदम राम्रो बनेको छ। I will show you. मैले चाहिँ यसरी यसलाई फ्रिजमा राखेको थिएँ। सो हेर्नुहोस् न गाइज, कस्तो राम्रो बनेको छ भने फर्स्टचोटिमा यस्तो राम्रो बनेको छ क्या। फ्रिजमा एकछिनको लागि छोड्नुपर्छ होइन, यो भयो हो। त्यसलाई चाहिँ अनि यो चक्लेट सिरपमा एकदमै मजाले डिप गर्नुपर्छ अनि लास्टमा खानुपर्छ। कस्तो मिठो हुन्छ होला। फर्स्ट टाइम ट्राई गरेको। मलाई चाहिँ यो खास भन्नुपर्दा चाहिँ मेरो ठुलो मम्मीको माइली छोरी प्रगति रिमालले सिकाएको रेसिपी हो। Thank you very much, thank you very much from this video नै। पर्सनली त भनिसकेँ, बट भिडियोबाट पनि एकदमै धेरै धेरै धन्यवाद। हेर्नु न guys, I'm so excited to eat. अनि फ्यामिलीलाई ट्राई गराउनको लागि पनि एकदमै धेरै एक्साइटेड। फ्यामिलीको रियाक्सन पनि आउँछ है गाइज, फ्यामिलीको रियाक्सन कस्तो हुन्छ होला, let's see. Okay, I'm so excited. म कति धेरै खुसी भएको। म यस्तो कुराहरूमा चाहिँ अलिकति इन्ट्रेस्ट देखाउँदिनँ क्या, अनि मम्मीले चाहिँ मलाई यस्तो बनाएर खाऊ अनि ट्राई गराऊ भन्नुहुन्छ, अनि आफूलाई नि बानी पर्छ नि त, अब अलिकति हात बस्छ। अनि त्यही भएर चाहिँ के अरे मेरो ठुलो मम्मीको बहिनी, के अरे मेरो ठुलो मम्मीको छोरीले चाहिँ एकदम धेरै घरमै आफूले बनाउन सक्नेसम्मको आफ्नो घरमा भएको आइटमहरूसँग चाहिँ उसले धेरै खालको यस्तोहरू बनाउने क्या, लाइक पिज्जाहरू, अनि घरमै बन्यो भने बर्गरहरू, बाहिरबाट हत्तपत्त नलिएर आउने क्या, घरमै सकेसम्म घरमै खाने नि होइन, किन बाहिर खानु। अनि यस्तो चक्लेटहरू सानो सानो ऊहरू, अनि त्यसपछि वाउ कस्तो मलाई कस्तो खुसी लाग्छ। अनि उसले त्यसरी ल्याएर बनाउँथ्यो, अनि म पनि एकचोटि त ट्राई गर्छु भनेर सोचेँ, फेरि इन्ट्रेस्टै हुँदैन थियो क्या। अनि आज चाहिँ कहाँबाट जाँगर चल्यो म आफैलाई थाहा छैन कि गाइस, अनि म आफूले बनाएको फर्स्ट टाइममा यति राम्रो, वाउ हेर्नु न गाइस, I love it. म थम्बनेलको लागि फोटो खिचेर आउँछु है। चक्लेट सिरप रेडी भइसकेको छ। अब चाहिँ म यसमा डिप गर्न जाँदैछु। Let's see के हुन्छ है त। यसलाई राखौँ है त सुरुमा। एकदमै साह्रो भएछ, फ्रिजमा आधी घन्टा एक घन्टा राखेको थिएँ, ला साह्रो भएछ, सरी। ठिकै छ। अब यसलाई यस्तो गरेर डिप गर्ने, हेर्नुहोस् त गाइस। ल अब हातले टक्क यसलाई टिप्ने, यस्तो गर्ने, अनि
यो गिटार यो आँगनबाट लागेको छ ब्यागमा सोधेको थिएँ तिमीलाई।
ल ल यहाँनिर डिप गरेर राखेँ होइन।
अँ। उम्।
यस्तो गर्ने, अनि पालो पिलो। अब म यो सुरुमा चाहिँ मम्मीलाई ट्राई गराउन लाउँछु। सो let's go guys, मम्मीले चाहिँ ट्राई गर्दै हुनुहुन्छ। मिठो भयो है। So let's give it to papa.
कसले खानु किन हातले खाने?
पापाले ट्राई गर्दै हुनुहुन्छ अब।
हातले खाने।
पापाको रिएक्सन वा कस्तो छ?
नाइस। दामी छ।
ल दामी आयो पापाको रिएक्सन, मम्मीको पनि रिएक्सन राम्रो आयो। ल सो फाइनली मम्मी पापाले ट्राई गरिसक्नु भएको छ। सो अब मेरो पालो, let's try this big one. अब ट्राई गरौँ है त। हो वा डिप गरौँ ल, चक्लेटमा डिप गर्नु गयो। त्यो वा यसरी खानुपर्छ कि गाइस। अब यस्तो गर्ने, यस्तो गर्ने, वाह मुखमा पुगेपछि निद्रा मन लाग्दैन। सुपर एन्ड डुपर। हजुरहरूले पनि एकदमै धेरै ट्राई गर्नु होला।
यस्तो फ्री टाइममा एकदमै मिठो हुन्छ, एकदमै मिठो हुन्छ यो। वाउ, या रियली एकदमै मिठो भएको छ। I'm proud of myself. अब फेरि एउटा खान्छु। अब चाहिँ यसरी झिकेर खान्छु चक्लेटको। एकदम मिठो। म त्यो वर्डमा भन्न सक्दिनँ हजुरलाई, यति धेरै मिठो छ, यति धेरै मिठो छ, आउटस्ट्यान्डिङ। सो एट लास्ट हजुरहरूले हाम्रो रियाक्सन हेरिहाल्नुभयो होला। हामी सबैलाई एकदमै धेरै मन परेको छ मेरो फेभरेट फर्स्ट ट्राइङ डिस, एकदमै धेरै मिठो मानेर खाइदिनु भयो। म चाहिँ स्टिल पनि खाँदै थिएँ, अझै पनि खाँदै थिएँ। त्यो लाइक कस्तो भने एकदमै मिठो बनेको थियो कि guys, I can't say in word होइन। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। सो अघि मैले भनिसकेको छु यो कुराहरू। सो हजुरहरूलाई कस्तो लाग्यो रियाक्सन, बनाएको रेसिपीहरू? हजुरलाई बनाएर खान मन छ भने यो रेसिपी हेर्दै बनाउँदै खान इन्जोय गर्नुहोला। आफ्नो फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ्सहरूसँग इन्जोय गरेर खान सक्नुहुन्छ। So this much for today and thank you for watching this video. Love you, love you guys, bye bye.